पहिलो शास्त्र दुनियाँको कहाँ बन्यो भन्दा यहीँ बन्यो, यसै भूभागमा बन्यो। पहिलो ज्ञान यहीँ, ज्ञान भनेको के हो भन्ने कुरा यहीँ बन्यो। अनेक कुराहरूको ज्ञान मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु। लय, धुन, छन्द, सङ्गीत, वाद्यवादन, यी सबै कुराको सुरुवात यहीँ भयो। औषधि विज्ञान यहीँ सुरुवात भयो, सर्जरी यहीँ सुरुवात भयो र एलोपेथिक चिकित्सा विज्ञानका फादर अफ एलोपेथी उहाँ ईसापूर्व 300-400 वर्ष अगाडि उहाँले केही कुराहरू आविष्कार गर्नुभएको थियो। त्योभन्दा कम्तीमा 400 वर्ष अगाडि हिपोक्रेटसभन्दा, उहाँको नाम हिपोक्रेटस थियो, उहाँभन्दा 400 वर्ष अगाडि यसै भूमिमा चतरा भन्ने ठाउँ छ कोशी किनारमा, त्यहाँ चरकभन्दा पछि सुश्रुत भन्ने ऋषिले, प्रोफेसर, आजकलको भाषामा प्रोफेसर भन्छौँ हामी, त्यसबेला ऋषि महर्षि भन्ने गरिन्थ्यो। ब्रह्मर्षि विश्वामित्रका छोरा सुश्रुत भन्ने ऋषिले सर्जरी विज्ञानको अहिलेभन्दा कमसेकम 2800 वर्ष अगाडि र हिपोक्रेटसभन्दा 400 वर्ष कमसेकम अगाडि आविष्कार गर्नुभएको थियो, पत्ता लगाउनु भएको थियो। पत्ता लगाएको मात्रै होइन, गर्नुभएको थियो सर्जरी, बिमारीहरू निको पार्नु भएको थियो सर्जरी विज्ञानद्वारा। अपरेसन जसलाई हामी भन्छौँ नि, त्यो अपरेसन चिकित्साको सर्जरी विज्ञान। त्योभन्दा अगाडि आयुर्वेद कति अगाडि सुरु भयो। यसरी ज्ञानका कुन पाटा भन्ने, खगोलशास्त्र, अन्तरिक्ष, हाम्रा पूर्वजहरूले उहिले नै अन्तरिक्ष, तारा, नक्षत्र, ग्रह आदि इत्यादि कहाँ छन्, कहिले हजार वर्षपछि कहाँ ग्रहण लाग्छ भनेर हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले भन्थे। जहाँ बाँकी दुनियाँ अन्धकारमा थियो त्यस बेला हाम्रा पूर्वजहरू विद्वान थिए। तपाईँहरूले पढ्नुभएको होला ग्राभिटेसनको थ्योरी कसले इन्भेन्ट गर्यो भन्दा तपाईँहरूले पढ्नुभएको होला न्युटनले। यो त 16औं 17औं शताब्दीको कुरा हो, न्युटनको कुरा। न्युटनभन्दा अगाडि ग्यालिलियोले गर्नुभयो, त्यो 15औं शताब्दीको कुरा हो। तर त्यसभन्दा 500 वर्ष अगाडि भास्कराचार्यले 1150मा ग्राभिटेसन थ्योरी सम्बन्धमा सिद्धान्त शिरोमणि भन्ने।